हेलो हेलो, हाई, नमस्ते, स्वागत छ यहाँलाई फेरि पनि मेरो युट्युब च्यानलमा। आज फेरि भिडियो लिएर आएको छु। मम्मी छोरा है। देख्यौ? खाइसक्दैन होइन, आधी मात्र काटौँ न। यो भिज्यो हेर्नुहोस् त, यहाँ पानी परेर पानी पर्या परेछ। अहिले झरी छ नि त, एक कोरो लाएर कति 12 दिन भइसक्यो आज पानी पर्या परेछ, भिज्यो। त्यो तरकारी पखाल्न गएन होइन त। त्यो मैले चाहिँ फर्सी काटेर दही भर्खरै रेडी पारेको छ है, अब पकाउँछु। त्यहाँ मेरो छोरी भिजेको, पानी परिरहेछ कि, त्यही त बिचरा के गर्नु, तरकारी पकाउन जानु गाह्रो छ यहाँ, पानी परेको परेछ। पऱ्यो है फेरि एकछिन रोक्यो फेरि पर्ने, के भइरहेछ यस्तो, बाफ्रे बाफ। हिजोदेखि कपाल सुकेको छैन बिचरा मेरो कालीको। हिजो राति, हिजो दिनभरि पानीमा भिजेर हिँड्यो।
हिजो त के अरे, हिजो राति त यही लगाएर सुते।
हो र?
अनि
ल त्यहाँ तेल पनि पाक्यो, पटङ पटङ भन्यो।
पटक टक टक टक।
छोड छोड। तेल पाकिसक्यो।
मम्मी।
के भयो छोरी?
केही भएको छैन।
ल मेरो चाहिँ फर्सीको तरकारी अनि ढेँडो पाक्यो है, हेर्नुहोस् त। अनि यो साथमा कागती लिएको छु, दुईवटा अगुवारी खोर्सानी लिएको छु। अब खान्छु है त। ल कागती निचोरौँ है। मैले कागती निचोरिसकेँ है। ल अब खाइदिन्छु। ढेँडो तातो तातो छ। वाउ, मिठो भएछ। तातो। मिठो लाग्यो। तातो तातो।
मिचिदिन्छु डल्लै। ए
तँलाई हालेन।
फर्सी चाहिँ मैले ठप्प बनाएँ कि झोल नहालेको।
हल्का भुटुवा पनि ल्यायो हुन्थ्यो नि। उहाँ त्यो के त? तैँले कहाँ घटाएको?
भात खाँदैन, सुक्खा छैन त, पसिनाको धारा पानी परिरहेछ तैपनि
कस्तो रहेछ यो अफलाइन त, जति हान्छ नि मरिहाल्छ।
गर्मी, पानी पऱ्यो भने गर्मी चाहिँ छ हाम्रो ठाउँमा।
यो ह्याकरै हो क्या?
सक्दैन होला भनेर आधी मात्र पकाएको फर्सी, मिठो भएछ।
हल्का भए। त्यो पनि ताती ताती हान्छ।
त। एक डल्लो ढेँडो फर्सीको तरकारीसँग मजाले खाइयो। दुईवटा डल्ले खोर्सानी पसिनाको धारा। ओ my God, हेर्ने पसिना यस्तो गरी यस्तै गर्मी हुन्छ कि हाम्रो ठाउँमा। आज फर्सी पकाएर खाइदिउँ भनेर गरेको है, चट्ट फर्सीसँग ढेँडो। मैले फर्सीसँग ढेँडो त आजै हो खाएको, नभए त फर्सीसँग भातै खान्थेँ मैले, चामल भात। आज चाहिँ ढेँडो खायो, मिठो लाग्यो। यहाँलाई मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सक्दो सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरेर साथ दिनु होला। फेरि फेरि यस्तै भिडियोहरू लिएर आउनेछु। आजलाई यति नै, फेरि अर्को भिडियो भेटौँला। बाई।